साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि नागरिक एप कसरी खोल्ने। नागरिक एप खोल्नका लागि तपाईहरुले के गर्नुहोला, भिडियोलाई नस्किप गरिकन अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। ल अब लागौँ भिडियोतर्फ। तब तपाईहरु सिक्नुहुन्छ। नागरिक एप खोल्नका लागि सबैभन्दा पहिले तपाईहरुले प्ले स्टोर एप्लिकेसन ओपन गर्नुहोला। प्ले स्टोर एप्लिकेसन ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले यहाँ सर्चमा क्लिक गर्नुहोला। यहाँ सर्चमा क्लिक गरिसकेपछि यहाँ सर्च गर्नुहोला नागरिक एप। नागरिक एप सर्च गरिसकेपछि तपाईहरुले यहाँ इन्स्टल गर्नुहोला। यहाँबाट इन्स्टल गरिसकेपछि फेरि ब्याक आउनुहोला र ब्याक आइसकेपछि तपाईहरुले के गर्नुहोला, नागरिक एपमा जानुहोला, नागरिक एप ओपन गर्नुहोला। नागरिक एप ओपन गर्नुहोला। नागरिक एप ओपन गरिसकेपछि तपाईहरुले यहाँ आफ्नो मोबाइल नम्बर हाल्न सक्नुहुन्छ। आफ्नो मोबाइल नम्बर यहाँ हाल्नुहोला। आफ्नो मोबाइल नम्बर तपाईको सिटिजनसिप दर्ता भएको मोबाइल नम्बर हाल्नुहोला। यहाँ आफ्नो मोबाइल नम्बर हाल्नुहोला, म हाल्दैछु। तब मोबाइल नम्बर हालिसकेपछि प्रोसेसमा क्लिक गर्नुहोला र प्रोसेसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुको मोबाइलमा कोड जान्छ, कोड हाल्नुहोला। फेरि यहाँ आफ्नो मोबाइल नम्बर, तपाईहरुको मोबाइलमा कोड जान्छ, कोड हाल्नुहोला। तब कोड हालिसकेपछि तपाईहरुले फेरि यहाँ प्रोसेसमा क्लिक गर्नुहोला। यहाँ प्रोसेसमा क्लिक गरिसकेपछि यहाँ तपाईको नाम र नम्बर हेराउँछ। तपाईको कुन सिमबाट खुलेको छ, एनसेल र एनटिसी, एनसेलकोबाट खुलेको छ भने नाम र नम्बर हेराउँछ यहाँ। तब फेरि तपाईहरुले यहाँ के गर्नुहोला, फेरि तपाईहरुले यहाँ यसमा क्लिक गर्नुहोला र यहाँ यसमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ यस्तो पेज खुलिहाल्छ। तब तपाईहरुको भन्छ यहाँ डकुमेन्टको टाइप, तपाई कुन डकुमेन्टबाट खोल्न चाहनुहुन्छ। यहाँ चारवटा अप्सन रहेको हुन्छ, National identity number, passport, citizenship, voter ID। तपाई कुनबाट खोल्न चाहनुहुन्छ? म त सिटिजनसिपबाट खोल्छु। सिटिजनसिपमा क्लिक गर्नुहोला। फेरि सिटिजनसिपमा क्लिक गरिसकेपछि तपाईहरुको सिटिजनसिप भनेको चाहिँ नागरिकताको सबै इन्फर्मेसन यहाँ हाल्नु सक्नुहुन्छ। यहाँ हाल्न पर्छ। कता गयो कार्ड लेख्नु। यहाँ तपाईहरुको नागरिकताको सबै इन्फर्मेसन यहाँ हाल्नुपर्छ। यहाँ हाल्नका लागि तपाईहरुले के गर्नुहोला, यहाँ हाल्नका लागि सबैभन्दा पहिले तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ नागरिकता नम्बर भनेको छ। यहाँ हाल्नका लागि त आफ्नो नागरिकता नम्बर हाल्नुहोला। नागरिकतामा हेरेर नागरिकता नम्बर हाल्नुहोला। म हाल्दैछु। तब नागरिकता नम्बर हालिसकेपछि तपाईहरुको आफ्नो यहाँ भनेको छ जिल्ला सेलेक्ट गर्नुहोला। तपाईको कुन जिल्लामा रहेको छ नागरिकता बनेको छ। मेरो त धनुषामा बनेको छ, म आफ्नो जिल्ला सेलेक्ट गर्दैछु। तब जिल्ला सेलेक्ट गरिसकेपछि तपाईहरुले आफ्नो डेट अफ बर्थ हाल्नुहोला भने चाहिँ जन्ममिति हाल्नुहोला यहाँ। तब जन्ममिति हालिसकेपछि तपाईहरुको यहाँ तपाईको नागरिकताको जारी मिति हाल्नुहोला। यहाँ नागरिकताको जारी मिति हाल्नुहोला। तब नागरिकताको जारी मिति हालिसकेपछि सबै इन्फर्मेसन यहाँ हालिसकेपछि तपाईहरुले के गर्नुहोला, फेरि यहाँ तपाईहरुले सबै इन्फर्मेसन यहाँ हालिसकेपछि प्रोसेसमा क्लिक गर्नुहोला। यहाँ प्रोसेसमा क्लिक गरिसकेपछि तपाईहरुको रजिस्ट्रेसन कम्प्लिट भइहाल्छ। तपाईहरुको रजिस्ट्रेसन कम्प्लिट भइहाल्छ। यहाँ फेरि तपाईहरुको यहाँ के गर्नुहोला, फेरि यहाँ प्रोसेसमा क्लिक गर्नुहोला। यहाँ प्रोसेसमा क्लिक गर्नुहोला।